नमस्कार दर्शकवृन्द साथीहरू, म आज फेरि आइसकेको छु नयाँ तडक्ता भडक्ता हाइड्रो पावर प्रोजेक्टको भिडियो लिएर। यस परियोजनाको नाम रहेको छ अरुण थर्ड हाइड्रो पावर प्रोजेक्ट। नेपालकै सबभन्दा धेरै मेगावाट बिजुली उत्पादन गर्ने परियोजना हुन्छ यो। अनि अरुण थर्ड हाइड्रो पावर प्रोजेक्टको घर चाहिँ कोशी प्रदेशको सङ्खुवासभा जिल्लामा छ। अनि यस हाइड्रो पावर प्लान्टको नाम चाहिँ खोलाकै नाममा राखेको छ, अरुण भन्ने खोलाको नाममै अरुण थर्ड प्रोजेक्ट भनेर राखेको छ हाइड्रो पावर प्रोजेक्ट। अनि यो प्रोजेक्ट चाहिँ इन्डियाको कन्स्ट्रक्सन कम्पनीले निर्माण गर्दैछ। योपालि चाइनाले गरिरहेको छैन, योपालि इन्डियाले पाएको छ। एसजेभिएन कन्स्ट्रक्सन कम्पनीले बनाउँदैछ यो हाइड्रो पावर प्रोजेक्ट। ओनर पनि हो यो कम्पनी यस प्रोजेक्टको, किनभने यो कम्पनीले 30 वर्षसम्मको लागि चलाउँछ यो हाइड्रो पावर प्लान्ट बनाइसकेपछि। टेक्निकली हेर्नु पर्दाखेरि यो नेपालको हुँदैन 30 वर्षको लागि, यो इन्डियाकै हुन्छ। हेर्नु पर्दाखेरि चाहिँ वेस्ट सेती ड्यामै नेपालकै हुन्छ सबभन्दा धेरै मेगावाट इलेक्ट्रिसिटी उत्पादन गर्ने हाइड्रो पावर चाहिँ। अनि यस परियोजनाले चाहिँ 4000 जब्सहरू क्रिएट गर्छ, जुन एकदमै राम्रो कुरा हो। अनि यसको अनुमानित बजेट चाहिँ 1.6 बिलियन युएस डलर हो। 900 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता छ। अनि वार्षिक चाहिँ 4018 मिलियन्स युनिट इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता छ। मैले भनिहालेँ, भारतको एसजेभिएन कन्स्ट्रक्सन कम्पनीले 30 वर्षको लागि चलाउँछ भनेर। अनि नेपालले चाहिँ के बेनिफिट पाउला त भनेर सोचिरहनु भएको थियो होला। नेपालले चाहिँ अब जेनेरेट भएको 21% इलेक्ट्रिसिटी उत्पादन भएको नेपाल गभर्मेन्टलाई फ्रीमा दिनेछ। अनि यो हाइड्रो पावर भएको वरिपरिलाई 30 युनिट इलेक्ट्रिसिटी सित्तैमा दिनेछ महिनै पछि, लगभग 270वटा परिवारहरूलाई। अनि अहिले ड्यामको डिटेलहरूको कुरा गर्नुपर्दाखेरि ड्यामको हाइट 70 मिटर हुनेछ, वाइड 466 मिटर हुनेछ, लेन्थ 420 मिटर हुनेछ। यो अरू प्रोजेक्टहरू जस्तो ढिलो सुस्ती चाहिँ छैन, यो 2025मा सकिने भन्ने छ। यो ड्याम बनाइरहेको इन्जिनियरहरूले पनि त्यही भन्दैछ, 2025सम्म चाहिँ भ्याउँछ है भनेर भनेको छ। मैले जति बजेट भनेको थिएँ नि, त्यो बजेट चाहिँ सबै त्यो कम्पनीले हाल्नेछ। नेपालले पैसा दिँदैन त्यो कम्पनीले केही गर्नको लागि पनि, त्यसैले तिनीहरूले 30 वर्ष चलाउँछ।
आजलाई यति नै। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।